नमस्कार आदरणीय दर्शकवृन्द, आज हामी समसामयिक विषयमा तपाईहरु समक्ष साक्षात्कार लिएर प्रस्तुत भएका छौँ र यो विषय भनेको शिक्षासँग छ, जो बच्चाहरूको भविष्यसँग जोडिएको विषय हो र आफ्नो राजनीतिक चलखेल र थोरै केही वितण्डा मचाउने हिसाबमा यो एउटा दबाव स्वरूप गरेर कसैलाई पदच्युत गरिएको छ, कसैको अनुपस्थितिमा जुन शिक्षा नियमावलीभन्दा बाहिरको कुरो हो, त्यस्तो अवस्थामा पनि डर दबाव करकाप गरेर केही निर्णयहरू गरिएछ, गराइएछ र सम्बन्धित जो नेपालगञ्जको एकमात्र श्री नेपालगञ्ज कन्या माध्यमिक विद्यालय छ, त्यस ठाउँमा प्रको रूपमा भूमिका निर्वाह गरिरहेका भूदेश कुमार जयसवालज्यूलाई चाहिँ पदच्युत गरिएछ, उहाँलाई हटाइएको छ र त्यो काम शिक्षा नियमावली विपरीत गरिएको छ। त्यसमा जुन सम्बन्धित वर्तमान अध्यक्ष थिए श्रीमती रेणु शेरचन, उहाँ पनि त्यति बेला अनुपस्थित रहेको बेलामा त्यो कारवाही के गरियो, कसरी गरियो, कुन नियमावली अन्तर्गत गरियो, हामी यस बारेमा सम्बन्धित वर्तमान अध्यक्ष जो निर्वाचित हुनुहुन्छ श्री नेपाल कन्या माध्यमिक विद्यालयको, म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
नमस्कार, नमस्कार।
यो के हो खास, त्यसबारेमा अलिकति, यो धेरै दिनदेखि कहीँ सरसफाइको विषयको विवाद आउँछ, कहीँ पानीको विषयको विवाद आउँछ, कहीँ त्यहाँ शिक्षक भर्नाको विषयको विवाद आउँछ, कुराहरू आउँछ, कहीँ त दबाव दिएर प्रलाई त्यहाँबाट हटाइयो रे वडा अध्यक्षको निर्देशनमा।
कुराहरू आउँछ।
वडा अध्यक्ष अहिले तपाईँको वार्ड नम्बर 4 का वडा अध्यक्ष गोपाल बहादुर पुन्जी हुनुहुन्छ। उहाँ आइसकेपछि यो किन यस्तो गरिएछ, उहाँको कस्तो खाले स्वार्थ त्यसमा बाजिएछ, यो कुरा अलिकति दर्शकमा राखिदिनु पर्यो नि।
हजुरलाई धन्यवाद छ। यो आज यो थोरै भए पनि मलाई केही कुरा जानकारी लिनलाई हजुर आइदिनु भयो। म चाहिँ यस श्री नेपालगञ्ज कन्या माविको अध्यक्षको रूपमा चाहिँ अहिले रहेको छु। 1.5 वर्ष जति भएछ। हामी 79 साल साउनको 23 गते हाम्रो अभिभावक भेलाबाट चाहिँ मनोनितमा चाहिँ दुईटा संरक्षण लिने उमा चाहिँ म पनि संरक्षणमा परेँ र म 68 सालदेखिबाट पनि यस टोलमा चाहिँ के सुधारण काम समाजसेवीमा काम गरिरहेको व्यक्ति पनि हुँ। मेरो सानो परिचय दिनु पर्दाखेरि म चाहिँ बाल अधिकारको लागि केही वकालतहरू गर्ने अनि केही त्यस्तो कार्यक्रमहरू चलाएर हिँड्ने एउटा प्रशिक्षकको रूपमा पनि काम गरिरहेको हो। र म यस विद्यालयको एउटा संस्थापक रूपमा पनि मेरो परिवारहरूको योगदान धेरै रहेको छ। संस्थापकको रूपमा पनि, शिक्षाप्रेमीको रूपमा, चन्दादाताको रूपमा, एउटा समाजसेवीको रूपमा काम गर्दै आएको व्यक्ति हुँ। र समिति पहिलोचोटि 2070 सालमा चाहिँ हामीले समिति गठन गर्न सफल भयौँ। त्यो समितिमा पनि म सदस्यमा निर्वाचित भएँ र त्यसपछि हामी 2073 सालमा पनि समिति गठन भयो। तिन तिन वर्ष अवधि हुन्छ, त्यसमा पनि म सदस्य नै रहेँ। र यसपालिको यो 79 सालकोमा चाहिँ हाम्रो अभिभावक भेलाद्वारा चाहिँ मलाई सबै साथीहरूले चाहिँ दिदी तपाईँ एकचोटि अध्यक्ष बन्नै पर्छ, तपाईँ यति वर्ष सेवा गर्नुभयो, अब पनि गरेन भने कहिले गर्ने भनेर मलाई सबै साथीहरूले चाहिँ सबैले एकदम सहमतिबाट महिला दिदीलाई चाहिँ अध्यक्षको लागि हामीले सिफारिस गर्नुपर्छ गरेर अनि म चाहिँ अध्यक्षमा आएको हुँ। र अहिले सुन्नुभएको जुन कुराहरू, अहिले बढी चर्चामा आइरहेको कुराहरू कन्या माविमा यो प्रवाह सम्बन्धी कुरा चर्चामा आइराखेको छ। प्रवाह व्यवस्थापन गर्ने कुराहरू कन्या माविमा आएको निकै भइसक्यो। र त्यसको लागि पनि हाम्रो चाहिँ केही मागहरू थियो शिक्षा कार्यालयसँग, हाम्रो मागहरू थिए। किनभने विद्यालयको स्तर बढ्दै आधारभूत ल्याउँ, त्यसलाई चाहिँ हामीले माविमा ल्याउँ। अहिले 11-12सम्म पढाउन सक्ने हामीले जुन हामीले अनुभव कुमार जयसवालकै नै पहलमा उहाँले नै यो स्कुलको सबै कुराको प्रस्तावनाहरू पेश गरेर उहाँले नै यो स्कुललाई चाहिँ स्तर उन्नतिको लागि चाहिँ मावि तहसम्मको माग उहाँले गरेर लिएर आउनुभएको र हामी समितिबाट पास गरेर हामी माग गरेर लिएर आएको हो। र अहिले हाल आएर स्कुलको स्तर बढ्दैमा मान्छेको ऊ चाहिँ घट्छ भन्ने कुरा होइन। उहाँ चाहिँ एउटा अनुभवी शिक्षक हुनुहुन्थ्यो र अहिले चाहिँ होइन, यहाँ चाहिँ कार्यालयबाट के कुरा आयो भन्दाखेरि अनि माविमा चाहिँ मावि तहकै प्रवाह हुनुपर्छ भन्ने कुराहरू चाहिँ एजेन्डामा उठाइराख्नु उहाँहरूले। हामीले चाहिँ ठिकै छ, मावि तहको एजेन्डामा प्रवाह उठाउनु पर्ने हो भने पनि मावि तहको हाम्रो जुन किसिमको हामीले कोटा लिएका छौँ, जुन किसिमको पढाइ भइराखेको छ, शिक्षकहरू नपुग्छ भनेर चाहिँ केही शिक्षकहरू लिनुहोस् भनेर चाहिँ हामीले 2079 साल साउन महिनाको 29 गते एउटा समितिले निर्णय गरेर कार्यालयमा चिठी पठाए, पत्र पठाएका थियौँ, जसमा पनि हामी मावि तहको सबै शिक्षक दिन नसक्नु भए पनि कमसेकम विज्ञान विषय र अङ्ग्रेजी विषय चाहिँ अति महत्त्वपूर्ण विषय मानिन्थ्यो। दुईटा विषयको चाहिँ मावि विषयको शिक्षक दिनु र एकजना लेखापाल दिनु होला भनेर चाहिँ हामीले माग गरिराखेको, अनुरोध गरिराखेका थियौँ।
अनुरोध गर्दा गर्दा पनि हाम्रो निर्णयलाई व्यवस्था गरिकन नगर शिक्षा समितिबाट हाम्रो नेपालीको शिक्षक पठाउनु भयो। हामीले चाहिँ त्यसको विरोधमा हामी व्यक्तिसँग त हामीलाई कुनै छैन, विद्यालयलाई चाहिँ अलिकति गुणस्तरीय बनाउनु हो भने हामीले चाहिँ इङ्ग्लिस र विज्ञानको विषय चाहिँ जरुरी छ, एउटा लेखापाल पनि जरुरी छ भनेर भन्दाखेरि उहाँहरूसँग हाम्रो धेरै विवाद पऱ्यो। कार्यालयमा गयौँ, हामीले मागहरू राख्यौँ, होइन यस्तो गर्नु पाएन, विज्ञान विषयमा त्यत्रो ल्याबहरू छ, ल्याब चलाउनु पर्छ, अब हिसाबहरू गर्नुपर्छ, अनि विज्ञान विषय भयो भने कमसेकम म्याथलाई पनि सपोर्ट हुन्छ के हुन्छ भन्दाखेरि उहाँले एक सुनेन, मेयर साहबसँग कुरा राख्यो, मेयर साहबले सक्नु भएन, से कुराहरू गर्दाखेरि उहाँले चाहिँ नेपालीको टिचरलाई चाहिँ नराख्यो भने तपाईँहरूलाई चाहिँ हामीले चाहिँ यो कारबाही अथवा हामीले तपाईँको तलब रोकिदिन्छौँ, तपाईँको शिक्षकको के काटिदिन्छौँ भन्ने जस्तो धम्की दिएर प्रेसर दबाबमा चाहिँ हामीले नेपालीले गराउन बाध्य भयौँ।
यो धम्की कस मार्फत आयो? यो धम्की कस मार्फत आयो म्याम?
शिक्षा कार्यालयबाट,
शिक्षा कार्यालयबाट, शिक्षा शाखा भनौँ।
शिक्षा शाखाबाट चाहिँ मौखिक रूपमा चाहिँ भएर शिक्षकहरू हामी कोटा हटाइदिन्छौँ, तलको खाता बन्द गरिदिन्छौँ, खाता रोका गरिदिन्छौँ भन्ने जस्ता कुराहरू पनि आउने थिए। अब त्यो धेरै कुरा पहल गरेर पनि त्यस्तो कुरा आइराखेर चाहिँ हामीले चाहिँ अब नेपाली विषयलाई पनि हामीले ल्याउन भयो लिइहालौँ भनेर चाहिँ नि लियौँ, उहाँलाई लियौँ होइन। तर हामीलाई चाहिँ के थियो भन्दाखेरि प्रको कुरा गर्दाखेरि चाहिँ नि नेपाली विषयको शिक्षकको म्याडमलाई पनि हामीले भनिराखेकै थियौँ, म्याडम तपाईँ बहुत प्रेसरले आउनुभयो, हामी स्कुल आउनुभयो, अब हाम्रो अलरेडी चाहिँ हाम्रो प्र सर हुनुहुन्छ, तपाईँभन्दा जुनियर होला, तपाईँ चाहिँ माविको डिग्री लिएर आउनुभएको छ, लिएर आउनुभएको छ, तर चाहिँ हामी विद्यालयमा आएर चाहिँ कुरा चाहिँ नगर्नु होला होइन। तर विषय बाहिरको आउनुभयो, हामीले लियौँ, तर तपाईँले चाहिँ आफूलाई म सिनियर र प्र चाहिँ जुनियर भयो भनेर तपाईँले कहिले आफूलाई त्यो डोमिनेटिङ नगर्नु होला। र प्र हो, प्रको अन्डरमा बसेर काम गर्नुपर्ने हुन्छ, तपाईँले यो कुरा स्वीकार्नुपर्छ नि पनि हामीले भनेका थियौँ। उहाँले चाहिँ अब आफूलाई हामीले हाजिर नगरेरसम्म चाहिँ उहाँले चाहिँ त्यो कुरा चाहिँ हाँसेर टारिदिनु भयो। तर पछि आउनु भएपछि जुन दिनमा हामीले चाहिँ उहाँलाई चाहिँ सिग्नेचर गरायो, त्यसपछि चाहिँ उहाँको चलखेल सुरु भयो। म सिस्टमले बन्ने हो दिदी, मलाई म सिस्टममा जान्छु भन्नुभयो। सिस्टमले बन्ने भए तापनि यहाँ भइरहेको प्र सर 15 वर्षदेखि काम गरिरहेको सर उहाँलाई चाहिँ जहाँदेखि हटाउनु गर्नु तपाईँहरूले सिस्टमले नै आउनु होला, तर पनि नियम विपरीत नआउला भन्ने कुरा राख्दा राख्दै पनि यो भित्र चाहिँ धेरै शिक्षा कार्यालय र उहाँको चाहिँ नि प्रसम्म उतातिर माग राख्ने, अब शिक्षा कार्यालय उहाँलाई सपोर्ट गरेर होला उहाँ।
तपाईँको भनाइअनुसार त यसमा पनि केही नातावाद कृपावाद भन्ने कुरा झल्किरहेको छ। उहाँलाई चलखेल गरेर तपाईँले नचाहिएको विषयको अध्ययन गरिएको शिक्षकलाई यहाँ पठाउनु र शिक्षा शाखाबाट शिक्षाका प्रमुखहरूबाट तपाईँलाई दबाव दिनु, उहाँलाई हाजिर गराउनुको लागि, र तपाईँसँग उहाँले सुरुवातमा नै ठिकै छ ठिकै छ भनेर मुस्कानका साथमा प्रस्तुत हुनु र हाजिर भइसकेपछि उहाँले आफ्नो चलखेल खेल्नु भनेको त यो नातावाद कृपावादको झझल्को आइरहेको छ।
पठाउनु जवाब दिने गराउनु भइसकेपछि
अब यसमा संलग्नता कस कसको होला? तपाईँ विगत 1.5 वर्षदेखि आफै पनि त्यो विद्यालयको एउटा अध्यक्ष जस्तो जिम्मेवार पदमा बसिराख्नु भएको छ र त्योभन्दा अगाडैदेखि पनि तपाईँ सदस्यको रूपमा, समाजसेवीको रूपमा, चन्दादाताको रूपमा, शिक्षा प्रेमीको रूपमा पनि करिब दशौं वर्षदेखि त्यो विद्यालयसँग आबद्ध हुनुहुन्छ।
रूपमा रूपमा वर्ष वर्ष 12 वर्ष
तपाईँभन्दा राम्रो त्यो विद्यालयको हक हित विषयमा सोच्ने सायद नै यो क्षेत्रमा अरू कोही हुन सक्छन्, होइन? तर तपाईँ हुँदा हुँदै पनि यस्तो हुनु भनेको त यो त नियमसँग विपरीत, नियम विपरीत होइन र, शिक्षा नियमावली विपरीत होइन र?
नियम विपरीत, एकदमै नियम विपरीत हो। र लिँदै नै केही नियमावली अनुसार केही विधि प्रक्रियाहरू छन् होइन, विधि प्रक्रियाहरू छन् भने कुनै पनि विद्यालयमा प्र लिनु छ भने त्यो विद्यालयको मापदण्ड अनुरूप चाहिँ त्यहाँ चाहिँ माविका शिक्षकहरू त्यही तहको शिक्षक नियुक्ति हुनुपर्छ, माविका शिक्षकहरू हुनुपर्छ। त्यही शिक्षकहरू मध्येबाट चाहिँ छनौट प्रक्रिया विधि अनुसार चाहिँ हामीले छनौट गरेर लिनुपर्ने चाहिँ विधि प्रक्रिया हो। तर यहाँ के लादेर पठाइन्छ। जब कि विद्यालय व्यवस्थापन समितिलाई थाहा पनि हुँदैन।
जबरजस्ती कर
हामीले जब मावि र दरबन्दीको शिक्षकको लागि त्यो कुरा भइरहेछ भन्नु थाहा पाउन साथै हामीले चाहिँ निर्णय गरेर पठाइसकेका कुराहरू पनि त्यहाँ चाहिँ व्यवस्था गरियो। अनि हाम्रो निर्णयलाई चाहिँ स्वीकार गरिएन, हामीले पटक पटक भन्छौँ गऱ्यौँ, मेयर साहबहरूले भन्छौँ गऱ्यौँ, शिक्षकलाई भन्छौँ गऱ्यो। गर्दा उहाँले विभिन्न कुराहरू देखाएर अब स्कुललाई दबाब दिनु के दिनु, तपाईँले हामीले भनेको कुरा नमाने कहाँ हुन्छ, नेपाली विषयले चाहिन्छ, यो पनि कहाँ हुन्छ भन्ने कुरा गर्नुभयो। अनि पछि चाहिँ लास्टमा उहाँहरूले चाहिँ हामीले नलिई नहुने बाध्यता पारेर हामीले उहाँलाई स्वीकार गर्नु पर्यो।
र स्वीकार गरेपछि पनि प्रहरको लागि चाहिँ हामीले अहिले भरे नहतारौँ भन्ने कुरा चाहिँ थियो। किनभने माविको अर्को कुरा चाहिँ हामी प्रह नहतारिनुको अर्को कुरा केस के छ भन्दाखेरि नेपालगञ्जको यो उपमहानगरपालिकाभित्रका सामुदायिक विद्यालय जुन पनि 12-15 वटा कतिजना छन्, सामुदायिक विद्यालय मावि विद्यालयहरूमा निवादी तहका शिक्षकहरू प्रभाव भएर बसिराखेको अवस्था छ। निवादी विद्यालय तहका विद्यालयहरूमा प्रावि तहका सरहरूले प्रह चलाइराखेको अवस्था छ। अनि त्यो कुरालाई पनि हामी टेकेर के भन्यौँ भन्दाखेरि हजुरहरूले प्रह व्यवस्था गर्नु छ भनेपछि यो नेपालगञ्ज महानगरपालिकाभित्रका सामुदायिक विद्यालय कतिपय विद्यालय वर्षौँदेखिबाट अब जुनियर तहको शिक्षकले चाहिँ नि सिनियर तहको प्रह चलाइरहेको अवस्था रहेछ। पहिला उतातिर व्यवस्थापन गर्नुहोस्, हाम्रो विद्यालय नागरिकको 4 वर्ष मात्रै भयो, यसलाई अलिकति हतार नगर्नुहोस्। हाम्रो प्रहरबाट कुनै किसिमको त्यस्तो किसिमको एकदम आपद लाग्ने कुरा केही पनि छैन। उहाँ भनेको 15 वर्षदेखि यो विद्यालय सेवा गरेका मान्छे हो। यो विद्यालय जिरो अवस्था हुँदाखेरि, जिरो अवस्था आज 12 वर्ष कन्यालाई त गाई घोडा खच्चर चाहिने फोहोर मैलाको बुङ्गल कसैले हेरेर पनि नचाहिने, कसैले त्यो हेर बन्नु नचाहिने, टेक्नु नचाहिने अवस्थामा थियो। त्यो अवस्थामा विराज कुमार जयसवालले आफ्नो घुँडा दसेर रगत दिएर रात दिन नभनिकन स्कुलमा सेवा गरेको मान्छे हो। उहाँले कसरी हुन्छ के गरेर हुन्छ, समिति हामीले गठन गर्ने 70 सालमा पहिलोपल्ट समिति गठन गर्न सफल भयौँ। समिति गठन गरेपछि हामी व्यवस्थापन समितिका सदस्यहरू अनि प्रहरसँग मिलेर हामी ठाउँ ठाउँमा हामीले प्रस्ताव ल्यायौँ, योजना ल्यायौँ गरेर सबैजनाको सहयोग गरेर हामीले वालहरू बनायौँ, कक्षा कोठाहरू थप गऱ्यौँ र हाम्रो समिति गठन भएर हाम्रो सहयोग पनि बढ्दै गयो। युनेस्को बाँकेले सेभ the चिल्ड्रेनको सहयोगबाट दुईवटा कोठा भङ्गेर बनाइदियो र यसको खानेपानीको ट्याङ्की दियो। खानेपानी संस्थाले पानीको ट्याङ्की, पानीको एउटा बच्चाहरूलाई चिसो पानी पिउनु पर्छ, शुद्ध पानी पिउनु पर्छ, पानीको ठुलो मेसिन पुरानो भयो, के अरे छात्र के अरे शौचालयहरू बन्यो। गर्दा गर्दा हाम्रो मेयर साहब धवल शमशेर राणा मेयर साहब एउटा समाजसेवी, उहाँ पनि एउटा समाजसेवी, एउटा शिक्षाको लागि चाहिँ एकदम चासो राख्ने एउटा मेयर भएको हुनाले उहाँले पनि धेरै सहयोगहरू गर्नुभयो भने त्यो ठुलो बिल्डिङ उहाँले नै बनाइदिनु भयो होइन, 18 कोठाको बिल्डिङ बनाइदिनु भयो भने सहयोग त खरिद गयो नि। यदि त्यहाँ हेरचाह नराम्रो हुन्थ्यो, अध्ययन नराम्रो हुन्थ्यो, कसैले सहयोग गर्ने थिएन नि।
त्यो विद्यालयले त्यतिको प्रगति गर्ने थियो।
किनभने विद्यालयले त्यतिको प्रगति पाउनु भनेको नि प्रहरको इमान्दारिता, प्रहरको लगनशीलता, प्रहरमा कुनै किसिमको आक्षेप छैन, प्रहरमा कुनै किसिमको दाग छैन, व्यवस्थापन समितिमा सब एकदम सही मान्छेहरू छन्, उहाँ चाहिँ कुनै किसिमको पैसाको लागि, पावरको लागि, नातेदारको लागि गरे खालको छैन। यहाँ चाहिँ शुद्ध शिक्षक छ, शुद्ध समितिका सदस्य शुद्ध छन् भन्ने हिसाबले नि त्यो सेवा सुविधा पाएन होइन।
अच्छा म्याम, तपाईँले त अब धेरै वर्षदेखि त्यो विद्यालयलाई जान्नुभएछ, त्यहाँका व्यक्तिहरूलाई चिन्नुभएछ, भिज्नु भएछ।
हजुर हजुर,
तपाईँलाई यो चलखेल हुनु पछाडि र अध्यक्षले यस्तो दबाव दिनु र शिक्षा शाखा प्रमुखले यस्तो दबाव दिनु पछाडि कस्तो खाले भूमिका र चलखेल तिनीहरूको देखिरहेछ, कस्तो खाले तिनीहरूले फाइदा लिन खोजिरहेछन् त त्यो श्री कन्या नेपालगञ्ज कन्या माध्यमिक विद्यालयबाट?
फाइदा लिन खोज्नु त यस्तै हो, जनप्रतिनिधि भनेको गर्ने व्यक्तिहरू भयो। अब राजनीतिक व्यक्तिलाई के भोट जम्मा गर्नु पर्यो, के भोट जम्मा गर्नु पर्यो।
तपाईँको पुनज्यूलाई जो वडा अध्यक्ष वर्तमान हुनुहुन्छ उहाँलाई त्यो विद्यालयभित्र पनि राजनीति गर्ने चासो उठेको हो कि?
अब किन अब बच्चाको अभिभावकहरू छ, अभिभावकसँग जोडिने भयो, अभिभावक जोडिने उहाँले आफूलाई कसरी राम्रो देखाउनु खोज्ने भयो, भित्र जाने समितिसँग जति बेसाचुट गरेर
मतलब विद्यालयमा समक्ष आफू अगाडि आउन खोजेको हो।
आफू अगाडि आउन खोज्ने होला, केही चाहिँ उहाँको गर्न चाहनेहरू होला, उहाँले चाहिँ एउटा केही लाइन बनाएको हुन पनि सक्छ त्यहाँ, मैले फलाना मान्छेलाई सपोर्ट गरेर बिग्राए पनि मेरो फलाना मान्छे ल्याउन सकिन्छ अथवा धेरै गर्न सकिन्छ भन्ने किसिमको होला। त्यो कुराको उदाहरण धेरै छ। मैले चाहिँ शिक्षक भर्ना गर्ने सम्बन्धमा चाहिँ हामीले चाहिँ जिल्ला समन्वय समिति शिक्षा कार्यालयबाट चाहिँ माविको इङ्ग्लिस टिचरहरूको अनुमति पायौँ। मावि शिक्षक भर्ना गर्ने बेलामा पनि मैले चाहिँ खुल्ला प्रतियोगिताबाट मैले प्रतिस्पर्धाबाट लिन चाहेँ, तर त्योमा पनि मलाई धेरै दबाब आयो। त्यो गर्न नदिने, गरे पनि आफ्नो मान्छे भित्र भन्ने धेरै थियो। मैले चाहिँ उहाँको चालखेललाई मैले सफल हुन दिइनँ, किन म चाहिँ
तपाईँको कार्यकाल र प्रको एउटा भनौँ न सुझबुझले गर्दाखेरि त्यो उहाँहरूको त्यो चलखेल पुरा भइराखेको थिएन।
मैले उहाँको दुई तिनवटा कुरालाई मैले सफल हुन दिएन।
जस्तै
त्यो कारणले गर्दाखेरि कर्मचारी भर्ना गर्ने कुरा पनि त्यस्तै थियो।
कर्मचारी भर्ना गर्ने।
कर्मचारी भर्ना गर्ने क्रममा पनि उहाँहरू नेताजी मान्छेहरूले धेरैजनाको सहयोग लिइराखेको हुन्छ, कसैले आशा आश्वासन दिइराखेको हुन्छ होला त्यहाँ, अब होला त्यहाँ कर्मचारी भर्ना गर्ने बेलामा पनि त्यस्तै किसिमको विवादहरू आइराखेको थियो। त्यो पनि मैले उहाँलाई सफल हुन दिएन। त्यो पनि मैले खुल्ला प्रतिस्पर्धाबाट नै भ्याकेन्सी निकालेर सक्षम व्यक्ति ल्याउनुपर्छ, राम्रो व्यक्ति ल्याउनुपर्छ भन्ने कुराले चाहिँ एउटा राम्रो टिचरलाई पनि मैले भर्ना गराएँ। यो दुई तिनवटा कुराले गर्दाखेरि उहाँलाई चाहिँ मसँग चाहिँ अलिक रुष्ट, पहिला चाहिँ मलाई दिदी भनेर पनि मान गर्नुहुन्थ्यो, पछि उहाँको मन आकाङ्क्षा पुरा नभएको चाहिँ मसँग रुष्ट हुँदै जानुभयो,
तपाईँसँग उहाँको स्वार्थ पुरा नभएपछि उहाँ रुष्ट हुनुभयो।
रुष्ट हुनुभयो। उहाँको चाहिँ नि तपाईँलाई अध्यक्ष मैले बनाएको दिएँ, मैले भन्ने कुरा मान्नुपर्छ भन्ने मेरो भनाइ के भने मलाई तपाईँले अध्यक्ष बनाएको भन्न चाहिँ सुहाउँदैन भाइ। म
तपाईँलाई अध्यक्ष त अभिभावकले बनाए हुन्, अभिभावकले चुनेका हुन्।
अभिभावक भेलाबाट म चाहिँ एउटा समाजसेवी शिक्षा प्रेमीको रूपमा संस्थापक रूपमा चाहिँ मनोनीत हुन सहभागी एकदम थियो, म अरू विकल्प पनि थिएन।
तपाईँ त लोकतान्त्रिक पद्धति अन्तर्गत अध्यक्ष निर्वाचित हुनुभएको छ।
अध्यक्ष निर्वाचन यस्तो अलिकति वडालाई के किसिमको पावर दिएको छ भन्दा शिक्षा नियमावलीमा जस्तै म मनोनीतबाट हामी दुईजना लिन्छौँ, चारजना अभिभावक चाहिँ अभिभावक मध्येबाट चार दुईजना मनोनीतमा आउने भनेको दुईजना चाहिँ एकजना महिला पर्ने गरी त्यसमा चाहिँ शिक्षा प्रेमी विद्यालयलाई 10 वर्ष सहयोग गरेको, 10 वर्ष विद्यालयमा निरन्तर सहयोग गरेको व्यक्ति, शिक्षा प्रेमी अथवा संस्थापक अथवा चन्दादाता 1 लाखभन्दा बढी चन्दा दान दिएको व्यक्ति मनोनीतमा आउनु पाउँछ। त्यस कारण एउटा चाहिँ म त स्वतः म संस्थापकको हिसाबले चन्दादाताको हिसाबले मेरो आफ्नो पैसाको लगानी पनि छ, मेरो 10-12 वर्षको त्यहाँ सेवा लगानी पनि छ, म त स्वतः आउने नै भयो। तर अर्को व्यक्ति पनि अब त्यसो मिलाएर लिएर आउनुभयो, ल्याउनु भयो, तर मनोनीत दुईटा गर्नुभयो। तर उहाँले चाहिँ मलाई नगरिन कुनै बाटो नै थिएन।
अच्छा, यसबारे अदालतमा गएछ, न्यायपालिका समक्ष पनि पुगेछ भन्ने कताबाट सुनाइ आएछ।
अब यो कुराले चाहिँ
अब न्यायपालिकाले के गर्ला भन्ने हामी आशावान छौँ, उनले न्याय दिन्छ। म उतातिर त्यो पार्टलाई कोट्याउन चाहन्न, तर यो कुरा किन उठायो भन्दाखेरि हामी यो समसामयिक विषयमा कुरा चर्चा गरिरहँदाखेरि कमसेकम आम दर्शकले यो पनि थाहा पाउन् कि यस विषयमा न्यायपालिका समक्ष गुहार गरिएछ। तर तपाईँलाई अन्तिममा यसको निचोडको लागि निकास दिनु पर्यो भने विद्यार्थीहरूको भविष्यसँग पनि कसैले खेलवाड गर्न नपाओस्, विद्यालयको जुन अस्तित्व एउटा तपाईँहरूले यो वर्षौंदेखि बनाएर राख्नु भएको छ त्यसमाथि पनि कसैले खेलवाड गर्न नपाओस् भने तपाईँ के भन्न चाहनुहुन्छ? अन्तिममा तपाईँ त्यो शब्दलाई अलिकति व्यक्त गर्नुहोस्।
अन्तिममा त यो विद्यालयले सुरुको अब जे जसो भयो भने यो 10 वर्षदेखिबाट एउटा राम्रो गति लिइराखेको, बच्चाहरूको सङ्ख्या बढिरहेको छ, विद्यालयहरूमा पनि विभिन्न संस्थाको सहयोग, कार्यालयहरूको सहयोग बढिराखेको छ, भौतिक पूर्वाधारले सम्पूर्ण छ, सिकाइका लागि चाहिँ हरेक किसिमको सुविधा सम्पूर्ण छ, बच्चालाई चाहिने भने चाहिँ पङ्खा, कुलर, जेनेरेटर छ, विज्ञानको ल्याबहरू, साइन्स ल्याबहरू छ, लाइब्रेरी छ, स्मार्ट बोर्डहरू छ, 25वटा कम्प्युटर छ, सिलाइको लागि हामी तालिमहरू बच्चाहरूलाई सिलाइराखेका छौँ, सबै कुरा राम्रो छ। तर यो हुँदाहुँदै यो बिचमा हुने यो किसिमको अभद्र व्यवहार, अभद्र चलखेलले चाहिँ अभिभावकमा असर पर्न सक्छ, यो कुरामा पर्न सक्छ है। अब मैले चाहिँ मिहिनेत गरेर भए पनि यो कुरालाई विरोध गरेन भने म त अब 2 वर्ष बाँकी होला मेरो कार्यकाल, भने म अर्को अध्यक्ष आउला, ऊ भोलि जाला अर्को अध्यक्ष आउला। तर यो कुरा भयो भने फेरि अर्को आउने वडा अध्यक्ष, अर्को आउने विद्यालय व्यवस्थापन समितिको अध्यक्ष अथवा प्रहरू के हुने भयो भने आफूलाई चाहेको कुरा गर्नलाई चाहिँ गलत मनाशयले चाहिँ निर्णय गराउनलाई अध्यक्ष नभएपछि गर्न सकिँदो रहेछ, एउटा चाहिँ प्रहरीलाई दमनकार गर्न सकिँदो रहेछ भन्ने कुरा नियमले गर्न सकिँदो रहेछ भन्ने कुराको
नियम विपरीत, शिक्षा नियमावली विपरीत एउटा उदाहरण बन्न सक्छ त्यो।
म त्यो रोक्न चाहन्छु। किनभने मलाई साथीभाइले किन मुद्दा मामिला गर्नु पर्यो, भइहाल्यो छोडिदिनु, अब मिल्ने भइहाल्यो, सब कार्यालय मिलिरहेको तपाईँ एक्लै हुन्छ, अब यहाँ पुरा मेयर साहब मिल्नु पर्छ, शिक्षा अधिकारी मिल्नेछ, वडा मिल्ने, तपाईँ किन लागेको छ भन्नु होइन, सबैजना लागोस्, तर म लाग्दैन, म त्यो गलत क्रियाकलापमा म लाग्दैन। मैले म समाजसेवी हो, म कुनै म भोट कमाउन पनि होइन, म नोट कमाउने होइन, म आफ्नो लगानी स्कुललाई सेवा गरेँ, म निष्पक्ष निस्वार्थ भावमा सेवा गरेको छु भने विद्यालयमा भोलि कुनै गलत क्रियाकलाप गरेर भोलि यस्तो समयमा चाहिँ फलाना यस्तो पनि गरेको थियो अरे भनेर म गलत क्रियाकलापलाई म अगाडि बढी त्यस्तो किसिमको हौसला म दिँदैन।
सलाम छ तपाईँको चाहनालाई। म satyamkhabar.com यस्तै भोइसलाई समर्थन गर्ने अठोटका साथमा सदैव अगाडि रहन्छ र त्यो सबै कुरा व्यक्त गर्नुभएको छ तपाईँहरू समक्ष। उहाँले गलत प्रवृत्तिलाई, गलत व्यक्तिलाई त्यस विद्यालयभित्र प्रवेश गर्न नदिनु नै उहाँको सबभन्दा ठुलो ध्येय रहेको छ। त्यसमा आम अभिभावकले आवाज उठाउनु अति आवश्यक छ। आम विद्यार्थीले त्यो विद्यालयसँग नेपालगञ्ज कन्या माध्यमिक चासो लिनु अति आवश्यक छ। भोलि बच्चाहरूको भविष्यसँग चलखेल हुन सक्छ। यी नवनिर्वाचित जनप्रतिनिधिहरूले आफ्नो नातावाद कृपावादलाई भित्र घुसार्न सक्छन्, आफू अनुकूलका कर्मचारीलाई नियुक्त गर्न सक्छन्, आफू अनुकूलका व्यक्तिद्वारा आफू अनुकूल हुने निर्णयहरू गर्न गराउन सक्छन्।
तपाईँ हामी यसमा चनाखो हुनुपर्छ। हामी आउने आगामी दिनमा यो विद्यालयसँग सम्बन्धित अन्य स्रोतहरूलाई पनि तपाईँ समक्ष प्रस्तुत नै गर्नेछौँ। तपाईँहरूको केही जिज्ञासा छ भने तल कमेन्ट गरेर हामीलाई भन्नुहोला, हामी आगामी अङ्कमा समावेश गर्नेछौँ। हस् त, धन्यवाद।